मेधा।
नमस्कार, हाम्रो दोस्रो भिडियोमा स्वागत छ। यसमा हामी फी कसरी एड गर्छौँ र त्यसपछि बल्ल हामी केटाकेटीलाई अथवा बच्चा बच्चीलाई अथवा स्टुडेन्टलाई कसरी एड गर्ने भन्ने कुरा सिक्छौँ। सबभन्दा पहिला हामी यो मोड्युलको सिधा तल आउँदा यहाँ फी भन्ने सेक्सन छ। यहाँ लगातार माथिदेखि तल नै आउँदा सजिलो पनि हुन्छ हामीलाई भन्नलाई। सबभन्दा पहिला फीको टाइप छ, फी टाइप छ, फी असाइन छ। यो दुईटामा मेन भनेको यो दुईटालाई बुझ्नुपर्छ। फी टाइप भनेको हाम्रो स्कुलमा लाग्ने जति पनि रेगुलर टाइपमा, रेगुलरमा जस्तो हाम्रो एडमिसन फी भयो, एनुअल फी भयो हैन, जस्तो इक्जाम फीहरू, हामीलाई थाहा भएको फीहरू भनेको मन्थली फी भयो, यो कुराहरूलाई चाहिँ हामी यो टाइपमा राख्छौँ। नत्र भने यदि हाम्रो जस्तो अब ऱ्यान्डम हामीलाई टाई बेल्टको कुराहरू यहाँ राख्नुपर्छ भन्ने छैन, जस्तो स्टेसनरी सामानहरूको कुराहरू यहाँ राख्नुपर्छ भन्ने छैन। यदि कुनै रेगुलर लाग्ने फीहरू जो पछिबाट सम्झिनु पर्दैन त्यो टाइपको फीहरूलाई चाहिँ यहाँ एड गराउने, जुन महिना हामीलाई थाहा हुन्छ। सबभन्दा पहिला हामी फी टाइपमा जान्छौँ। जस्तो मैले यहाँ चार पाँचवटा फीहरू एड गरेर देखाउँछु। जस्तो एडमिसन फी भनेर मैले राखेँ। एडमिसन फी भने स्कुलको लागि मैले वान क्लासलाई देखाएको छु, त्यही भएर वान क्लासको प्याटर्नमा बनाउँछु म। यो भनेको एडमिसन फी भनेको हाम्रो वैशाखमा लाग्ने गर्छ जनरली, त्यही भएर मैले यसलाई यसैमा सेभ गरेँ। यसमा तपाईँले एकैचोटि धेरै क्लासहरूलाई एड गर्न सक्नुहुन्छ, त्यो कारणले गर्दा अहिले यसमा हामीले अमाउन्ट राख्दैनौँ। फी भयो, जस्तो स्कुल भयो। यसमा अब अर्को भनेको वान, यहाँ तपाईँको धेरै क्लास हुँदाखेरि टिक लगाउन मिल्छ। त्यसपछि यो पनि हाम्रो जनरली वैशाखमै हुने भएको कारण वैशाख गरेर सेभ गऱ्यौँ। अर्को भनेको हाम्रो मन्थली फी भयो। मन्थली फी हरेक महिना लाग्ने भएको कारणले गर्दा यसलाई हामी वानको वैशाखलाई टिक लगाउँछौँ, सबै 12 महिनालाई नै टिक लगाउँछौँ र यसलाई फेरि पनि सेभ गरिदिन्छौँ। यो हाम्रो 12 महिनाकै फी भयो। अब अर्को भनेको एक्जाम फी छ। एक्जाम फी यसलाई हामी सेभ गऱ्यौँ। अब यसमा पनि हामी वानको एक्जाम फी जनरली चारचोटि भयो भने जुन जुन महिनामा हुन्छ त्यही त्यही महिना टिक लगाउने। जस्तो चारचोटि हुँदै गर्दा जनरली असारमा हुन्छ एउटा, अश्विनमा हुन्छ, अनि पुसमा हुन्छ र फागुन चैतमा हुन्छ एउटा। अब त्यसपछि यसलाई पनि मैले सेभ गरेँ। यसलाई सेभ गरिसकेपछि अब मैले जनरली वान क्लासलाई लाग्ने फी यति हो भनेर डिक्लेयर गरेँ। तर यहाँ तपाईँले क्रिएट गर्दै गर्दा वान मात्रै होइन, तपाईँसँग जति पनि क्लासहरू छ एकैचोटि टिक लगाएर गर्न सक्नुहुन्छ, किनभने एडमिसन फी भन्ने कुरा हरेक क्लासमा हुन्छ, एनुअल पनि, मन्थली पनि र एक्स्ट्रा पनि, यसरी इक्जाम पनि। अब त्यसपछि हामी के गर्छौँ भने पैसा कति भन्ने कुरा एड गर्न जान्छौँ फी असाइनमा। फी असाइन गर्छौँ, कुन क्लासको कुन कुन क्लास थियो, ब्याच 82 स्कुल लेभल, तपाईँले अघि राखेको सबै क्लासहरूको फीहरू यहाँ देख्न सक्नुहुन्छ। असाइन गर्ने, यो लाग्छ, यो पनि लाग्छ, यो पनि लाग्छ, यो पनि लाग्छ भनेर हामीले टिक लगायौँ। यसको मानौ 4000 रुपियाँ छ भने यसको 3000 रुपियाँ छ, यसको तपाईँको 1000 रुपियाँ छ सपोज गरौँ, अनि यसको 250 रुपियाँ छ भनेर मैले सेभ गरेँ भने यो भनेको एक क्लासको बच्चा बच्चीलाई समग्रमा जाने फी हो, समग्रमा जाने फी हो। यो अब इन्डिभिजुअल टाइपको फी चाहिँ पछि कुरा गर्छौँ हामी। अहिले चाहिँ तपाईँको स्कुलको एज युजुअल फीहरूको कुरा भयो।